23 गते त्यो घटना घट्नुले चाहिँ 24 गतेको नियति लेखेको थियो। तर 24 गतेमा पनि हामी केही थियौँ जो चाहिँ यस्तो विध्वंस हुनु हुँदैन, अब यसै हिंसालाई चाहिँ हामीले प्रोत्साहन गर्नु हुँदैन, त्यो त हामीले चाहेको कुरा नै होइन। हामी त सामान्य प्रश्न सोध्न सडकमा गएका थियौँ। लोकतन्त्रै नचाहने समूहसँग त हामी कसरी समन्वय गर्न सक्छौँ, होइन? हामी त लोकतन्त्र चाहन्छौँ, गणतन्त्र चाहन्छौँ, अझै पनि लोकतान्त्रिक निकास चाहन्छौँ, हामी संविधान चाहन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ। योभन्दा बाहेकको धारणा राख्नेहरूलाई त हामीले अब उहाँहरूको मतलाई सम्मान छ भन्नु बाहेक त अरू केही पनि गर्न सक्दैनौँ नि। हाम्रो आन्दोलनलाई एउटा राजनीतिक आन्दोलनको रूपमा स्थापित गर्नु थियो जो भयो, होइन, एउटा राजनीतिक आन्दोलन हो भनेर अब यसलाई जेनजी जनआन्दोलनको रूपमा नामाकरण हामीले गऱ्यौँ। यो पनि आफैमा एउटा ठुलो उपलब्धि हो, होइन। जस्तो भोलिको दिनमा आन्दोलनलाई अपराधीकरण नगरियोस् भनेर यसलाई चाहिँ एउटा वैधानिकताको लागि चाहिँ हामीले राजपत्रमा पनि हामीले प्रकाशित गऱ्यौँ। 6 महिनाको सरकारले, 6 महिना समय अवधि भएको सरकारले देशमा 2 दिनमै आमूल परिवर्तन लिएर आउँछ भनेर अपेक्षा गर्नु कतिको जायज हो, होइन? जस्तो आज सरकार गठन भयो, अब 6 महिनाभित्र भ्रष्टाचार सकिन्छ अथवा सुशासन हुन्छ नि, देशमा सुशासन आउँछ भन्ने सोच्नु पनि त्यो धेरै अपेक्षा गरेको हो, होइन? गल्ती गरिएको छ भने त्यसलाई सच्याउनुपर्छ, सच्याउने सुविधा चाहिँ दिनुपर्छ, त्यो सच्चिनुपर्छ नेतृत्व नयाँ भनेकाहरू पनि। तर उहाँहरूलाई चाहिँ अब जनताको आकाङ्क्षाको विपरीत गएर काम गर्ने छुट चाहिँ छैन।
नमस्कार, गोरखापत्र अनलाइनमा स्वागत छ। गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा आज हामीसँग हुनुहुन्छ युवा नेत्री रक्षा बम। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
सर्वप्रथम जेनजी आन्दोलनको जनादेश र निर्वाचन गराउन सरकारले पाएको कार्यादेश कार्यान्वयन प्रक्रिया कसरी अगाडि बढेको छ, जेनजीसँग समन्वय कसरी भइरहेको छ, यो विषयमा बताइदिनुहोस् न।
सुरुमा त अब जेनजी आन्दोलनको जनादेशकै कुरा गर्दाखेरि चाहिँ आन्दोलनको मूल स्पिरिट के हो भन्ने कुरा छलफल गरौँ। आन्दोलन चाहिँ किन उठेको थियो? आन्दोलन चाहिँ सामान्यतया प्रश्न, एउटा प्रश्न भनौँ न, हामीले तिरेको करको पैसा कहाँ छ, कतै दुरुपयोग भइरहेको पो छ कि भनेर सामान्य प्रश्न लिएर सडकमा युवाहरू आएका थिए। अब खासमा के भइरहेको थियो भने वर्षौँदेखि विभिन्न दलहरूले जसरी शासन सत्ता चलाइरहेका थिए त्यसमा चाहिँ आम जनताहरू खुसी थिएनन्। एउटा निराशापन थियो, फ्रस्ट्रेसन थियो। 25-30 वर्षसम्म पनि एउटै अनुहार हामीले त्यो सत्ताको प्रमुखको रूपमा हेरिरहेका थियौँ, नेतृत्वमा हेरिरहेका थियौँ र रिपिटेडली प्रधानमन्त्रीको कुर्सीको लागि चाहिँ म्युजिकल चेयर भइरहेको थियो। एक हिसाबले राजनीतिमा चाहिँ विभिन्न किसिमका समीकरणहरू बन्ने र त्यसपछि चाहिँ यस्ता गतिविधिहरू भइरहने र अर्कोतिर चाहिँ सुशासनको मुद्दा चाहिँ ओझेलमा परेको जस्तो जनताले दिएको मत चाहिँ सत्ता समीकरणको एक हिसाबले गोटी मात्रै बन्न पुग्यो। जनताले त मत आफ्नो हुन्छ नि आधारभूत आवश्यकताहरू पुरा होस्, होइन, देशमा राज्य छ, सरकार छ भन्ने प्रत्याभूति होस्, हाम्रो आवाजको प्रतिनिधित्व सदनमा पुगोस्, सदनमा पुग्ने व्यक्तिहरूले चाहिँ हाम्रो आवाज बोलुन् भनेर भोट दिएका थिए। तर यहाँ के भइदियो भने शक्तिको दुरुपयोग भयो, भ्रष्टाचार भत्तै बढ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा मास फ्रस्ट्रेसनले गर्दा आन्दोलन भयो र आन्दोलनपछिका जे जस्ता गतिविधिहरू भए त्यसले चाहिँ अन्तरिम सरकार गठन हुन पुग्यो र अन्तरिम सरकारको म्यान्डेट, एउटा म्यान्डेट चाहिँ निर्वाचन हुन पुग्यो भनौँ न। अब जेनजी आन्दोलनको प्रष्टै जनादेश छ। एउटा त नेतृत्वमा जसरी नेतृत्वले म्युजिकल चेयर खेल्दै थिए त्यसमा चाहिँ अब त्यो रोकिनु पर्यो। अब चाहिँ देशका लागि सोच्ने नेतृत्व चाहिँ त्यहाँ पुग्नु पर्यो, होइन। जुन यो के भन्छ लिडरसिपमा पनि हस्तान्तरण हुनु पर्यो, दलहरू पनि सुध्रिनु पर्यो, दलहरूको आन्तरिक लोकतन्त्र बलियो भयो भने देशकै लोकतन्त्र बलियो हुन जान्छ भन्ने कुरा दलहरूले बुझ्नु पर्यो। यो दलहरूलाई पनि एउटा स्ट्रङ म्यान्डेट चाहिँ यो आन्दोलनले के दिएको छ भने जुन तरिकाले तपाईँहरू अगाडि बढ्दै हुनुहुन्थ्यो, जुन तरिकाले तपाईँहरू काम गर्दै हुनुहुन्थ्यो, त्यो तरिकाले भएन। त्यसैले त आन्दोलन भयो, जेनजी आन्दोलन भयो। त्यसैले अब तपाईँहरू सुध्रिनुपर्छ, तपाईँहरू सच्चिनुपर्छ। अब चाहिँ जनताहरूले बुझिसके, जनताहरू धेरै हदसम्म सचेत भइसके, त्यसमा पनि युवा पुस्ताको भावना अनुरूप काम भएन भनेर चाहिँ आन्दोलन भएको थियो। अब कुनै पनि अन्तरिम सरकारको पहिलो म्यान्डेट भनेको चुनाव गराउनु हो। अन्तरिम सरकार विशेष परिस्थितिमा गठन हुने गर्छ र अहिले पनि अन्तरिम सरकार सुशीला कार्कीज्यूको नेतृत्वमा गठन भएको अन्तरिम सरकारको पहिलो म्यान्डेट चाहिँ चुनाव गराउनु हो, ताकि अहिले जुन यो 6 महिनाको अवधिमा जसरी सरकार गठन भयो, जनताले आफ्नो मत दिएर गठन भएको सरकार होइन नि। त्यसैले अब जनताले आफ्नो म्यान्डेट दिन्छ र सरकार गठन गर्छ। सरकार गठनपछि त्यहीँबाट नेतृत्व चयन भएर आउँछ। त्यसपछि एउटा ट्र्याकमा, राजनीतिक ट्र्याकमा चाहिँ देश आउँछ भनेर त्यसरी हामीले सोचेका छौँ। अब रह्यो कुरा जेनजीहरूसँग समन्वय कस्तो भइरहेको छ भनेर भन्दाखेरि जेनजीहरूसँग एक किसिमको समन्वय चाहिँ भइरहेको नै छ स्टार्टिङदेखि। तर यहाँ चुनौती के छ भने जेनजीहरू पनि विभिन्न समूहमा छन् र विभिन्न समूहको आफ्नै एजेन्डा छ। त्यो हुँदाखेरि चाहिँ समन्वय गर्न सरकारलाई पनि गाह्रो भएको हो। तर एक हिसाबको समन्वय भइरहेको छ। जस्तो अब चाहिँ केही दिनमा आचार संहिता पनि लागू हुन्छ होला, निर्वाचन आयोगले गर्छ होला। अब त्यसपछि त कुनै पनि किसिमको हस्तक्षेप हुनु हुँदैन नि, कुनै पक्षबाट चाहिँ हस्तक्षेप हुनु हुँदैन। त्यसपछि निर्वाचन आयोगले आफ्नो तरिकाले फ्री र फेयर इलेक्सन गराउनको लागि अगाडि बढाउँछ। त्यसैले समन्वय हुनुपर्छ, एक हिसाबले भइ नै रहेको छ। सरकारले हामी प्रति एक किसिमको विश्वास दिलाएकै छ। तर यो भन्दै गर्दाखेरि अब चाहिँ निर्वाचन आयोगले निष्पक्ष रूपमा चुनाव गराउने हो भने कसैबाट पनि इन्फ्लुएन्स हुनु हुँदैन। अब निष्पक्ष रूपमा निर्वाचन आयोगले चुनाव गराउनुपर्छ भन्ने हो।
भदौको 23 र 24 गते मध्ये 24 गतेको आन्दोलन चाहिँ हिंसात्मक बन्न पुग्यो। युवाहरू त्यस दिन किन उग्र रूपमा प्रस्तुत भए भन्ने यहाँलाई लाग्छ?
किनभने 23 गते सरकार पक्षले हाम्रो 19 देखि 22 जना साथीहरूलाई गोली हानेर, उहाँहरूको अब गोली पनि टाउको र छातीमा हानेर उहाँहरूको हत्या गरेको थियो। त्यो भएपछि स्वाभाविक हो, युवा मात्र होइन देशका सबै जनताहरू आक्रोशित थिए र जसले गर्दाखेरि 24 गते निम्तिएको हो। 23 गते त्यो घटना घट्नुले चाहिँ 24 गतेको नियति लेखेको थियो। तर 24 गतेमा पनि हामी केही थियौँ जो चाहिँ यस्तो विध्वंस हुनु हुँदैन, अब यसै हिंसालाई चाहिँ हामीले प्रोत्साहन गर्नु हुँदैन, त्यो त हामीले चाहेको कुरा नै होइन। हामी त सामान्य प्रश्न सोध्न सडकमा गएका थियौँ, हामीले कुनै पनि किसिमको हिंसा गर्ने भनेर सोचेका थिएनौँ, हामी त फुल पनि भाँच्दैनौँ भनेर सडकमा गएका थियौँ नि। तर फुल पनि भाँच्दैनौँ भनेर सडकमा गएका नवयुवालाई ताकी ताकी गोली ताक्नु, यो गोली हान्नु चाहिँ कस्तो किसिमको न्याय हो भन्ने प्रश्न आउँछ। त्यसैले 24 गतेमा चाहिँ मैले हिंसाले प्रोत्साहन गरेको होइन। युवाहरू स्वाभाविक हो आक्रोशित हुनु, तर आक्रोशित हुनु भन्दैमा यो सबै विध्वंस मचाउनुपर्छ भन्ने छैन र विध्वंस कसले मचायो, के गर्यो भन्ने पाटो चाहिँ अझै पनि अनुसन्धानको विषय हो। तर हाम्रो मुभमेन्टको स्पिरिट चाहिँ त्यो थिएन, जेनजीहरूको स्पिरिट चाहिँ त्यो विध्वंस गर्ने कदापि थिएन।
अब निर्वाचन आउन 2 महिना बाँकी छ। यो अवस्थामा जेनजीहरू फेरि पनि चारतिर छरिएको अवस्था छ। साझा संयोजनकारी नेतृत्व नबन्नुको कारण चाहिँ के हो यहाँलाई के लाग्छ?
अनि यो त स्पष्टै छ, जेनजी भनेको एउटा पुस्ता हो। समग्र एउटा पुस्ताले एकै किसिमले सोच्न सक्दैन, त्यसैले समायोजन हुन गाह्रो कुरा हो।
त्यसमा यहाँको एकीकृत हुन नसक्नुको चाहिँ
फरक विचार हुन्छ। जस्तो तपाईँले जेनजी किन एकीकृत हुन सकेनन् भनेर प्रश्न गर्नुभयो होइन, तर अब यसमा चाहिँ तपाईँले अब मिलेनियल्स किन एक भएर एउटा दलमा आएनन् त, योभन्दा अगाडि किन अलग अलग दलमा छन् मिलेनियल्सहरू होइन, किन गगन थापा कङ्ग्रेसमा र योगेश भट्टराई एमालेमा हुनुहुन्छ त भनेको फरक मत छ। त्यो फरक मतको चाहिँ कदर गरिनुपर्छ।
त्यही भएर एउटै ठाउँमा उभिन चाहिँ गाह्रो छ राजनीतिक रूपमा। तर आन्दोलनको हकमा फेरि पनि हामीहरू सँगै नै छौँ। जस्तो आन्दोलनले उठाएका मुद्दाहरूमा मूलत दुईटा मुद्दा हो, भ्रष्टाचार र सुशासनको मुद्दा हो। यो मुद्दामा त हामी सबैजना समग्र रूपमा एउटा हुन्छ नि आन्दोलनमा चाहिँ एउटा सामूहिक चेतनाले गएका थियौँ, सानो राजनीतिक चेतले त गएका थिएनौँ नि। आन्दोलन जब कुनै एउटा पुस्ता सडकमा पुग्छ त्यो एउटा सानो राजनीतिक चेत त होइन। त्यसैले फरक फरक विचार हुन्छ, राजनीतिक रूपमा एकै ठाउँमा उभिन अलिक गाह्रो छ, तर आन्दोलनको हकमा चाहिँ हामी सबैजना एकै छौँ होइन, फरक समूह देखिए पनि। अब लोकतन्त्रै नचाहने समूहसँग त हामी कसरी समन्वय गर्न सक्छौँ होइन? हामी त लोकतन्त्र चाहन्छौँ, गणतन्त्र चाहन्छौँ, अझै पनि लोकतान्त्रिक निकास चाहन्छौँ, हामी संविधान चाहन्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ। अब योभन्दा बाहेकको धारणा राख्नेहरूलाई त हामीले अब उहाँहरूको मतलाई सम्मान छ भन्नु बाहेक त अरू केही पनि गर्न सक्दैनौँ नि।
अब यो अवस्थामा जेनजी आन्दोलन राजनीतिक भनौँ न एउटा दीर्घकालीन राजनीतिक शक्तिको रूपमा चाहिँ संस्थागत हुन्छ कि हुँदैन त? यस्तो अब अलिकति भनौँ न विविधता देखियो, अलिकति यहाँहरूको चाहिँ छरिएको जस्तो देखियो, यो अवस्थामा चाहिँ अब संस्थागत हुन्छ या हुँदैन, के भन्नुहुन्छ?
यो एउटा चुनौतीपूर्ण कुरा नै हो। राजनीतिक रूपमा संस्थागत गर्नको लागि जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार कुन कुन दलहरू चल्छन् त, कुन कुन दलहरूले हाम्रो म्यान्डेटलाई स्वीकार्छन् त भन्ने कुरा हो मूल त होइन। जस्तो अहिले नै नयाँ समीकरण हामी देख्न सक्छौँ, रासोपामा जसरी बालेनजी, कुलमानजी र रविजीको एक किसिमको गठबन्धन भयो, त्यसमा उहाँले खुला रूपमा जेनजी आन्दोलनको एक किसिमको अपनत्व लिएर अगाडि बढिराख्नु भएको छ। अब हामीले उठाएका मुद्दा त साझा मुद्दा हुन्, हेर्नुहोस्, कुनै दलको हुन्छ नि विधान अथवा कुनै दलको एजेन्डा भन्दा पनि यो साझा मुद्दा हो, जस्तो हरेक नेपाली नागरिकको मुद्दा हो सुशासन त। भनेपछि हरेक दलमा यो आन्दोलनको दलले यो आन्दोलनको अपनत्व लिनुपर्छ। सरासर के नै उठाएका छौँ र दलहरू सुध्रिनुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ, अब उहाँहरूले अब केही नयाँ लिएर आउनुपर्छ भनेर भनिरहेको छौँ भने सबै दलले हाम्रो आन्दोलनको म्यान्डेट त बुझ्नुपर्छ। यदि सबै दलले हाम्रो आन्दोलनको स्पिरिट क्यारी गर्नुभयो भने त्यो आफै संस्थागत हुन जान्छ नि। मूल त सुशासनको मुद्दा सबै दलले अपनायो भने र त्यसमा प्रतिबद्ध भएर काम गर्यो भने त आन्दोलन संस्थागत भइ नै हाल्यो नि।
यहाँहरू आफै जुन जेनजी आन्दोलन छ यो चाहिँ आफैमा संस्थागत हुन्छ या हुँदैन? यहाँहरू पनि दलप्रति आश्रित हुनुपर्ने अवस्था चाहिँ हो।
अब हामी नयाँ दल खोलेर आउने भन्ने चाहिँ हुँदैन, किनभने हामी चाहिँ यस्तो छ, हामीले ओभर प्रमिस पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई। जस्तो नयाँ दल खोलेर आउनु आफैमा एउटा ठुलो प्रमिस हो नेपाली जनताहरूको लागि। जनताहरूलाई चाहिँ ल हामी चाहिँ विकल्प हौँ भनेर आउनु चाहिँ त्यो प्रष्ट एउटा किसिमको रोडम्याप हुनुपर्छ। त्यो चाहिँ म गाह्रो देख्छु। अब नयाँ दल खोलेर आउने भन्ने अब कानुन अनुसार त यो डिस्कसन बन्द नै भइसक्यो, किनभने नयाँ दल खोल्ने समय अवधि नै सकिसक्यो। त्यसैले दलबाट मात्रै हामी आएर यस्तै संस्थागत हुन्छ भन्ने हुँदैन कि। जस्तो हाम्रो व्यक्तिगत एजेन्डा त छैन नि, केही पनि छैन हाम्रो व्यक्तिगत एजेन्डा, साझा एजेन्डा हो। त्यही भएर यो सबै दलले लिनुपर्छ, सबै दलले यसको अपनत्व लिएर सचिएर अगाडि आयो भने चाहिँ हाम्रो आन्दोलन आफै संस्थागत हुन जान्छ भन्ने लाग्छ मलाई चाहिँ।
यही जेनजी आन्दोलनकै सन्दर्भमा सरकारसँग यहाँहरूले 10 बुँदे सम्झौता गर्नुभयो, यो सम्झौता कार्यान्वयनको अवस्था कस्तो छ अहिले, कहाँ पुगेको छ?
सरकारसँग यस्तो पनि छ, अब सरकारसँग चाहिँ धेरै अपेक्षा हामीले सुरुमा राखेका थियौँ कि सरकारले यो नागरिक सरकार गठन भइसकेपछि चाहिँ धेरै नै अपेक्षा थियो। तर के हुँदो रहेछ भने राजनीतिक रूपमा चाहिँ अब बुझ्ने बेलामा चाहिँ सोचेको जस्तो केही पनि हुँदैन रहेछ, धेरै गाह्रो कुराहरू हुँदो रहेछ। त्यसैले म्यान्डेटको हकमा पनि हामी चाहिँ निरन्तर संवादमै चाहिँ छौँ, के गर्ने अब म्यान्डेटलाई कसरी अगाडि लिएर जाने, अब यो म्यान्डेट कार्यान्वयन नहुने चाहिँ विकल्प छैन, यसलाई कार्यान्वयन गर्नै पर्छ। अझ त हामी त दलहरूलाई पनि चुनावभन्दा अगाडि म्यान्डेट दिन खोजिरहेको छौँ होइन। त्यसैले कार्यान्वयन चाहिँ यो हुन्छ। कार्यान्वयन जस्तो हामी त्यसमा अब जेनजी परिषदको कुरा गरेका छौँ, त्यसको एउटा रोडम्याप बन्दैछ, टिओआर बन्दैछ, त्यसै गरी त्यसमा हामीले विभिन्न कुराहरूको माग गरेका छौँ होइन। त्यो पनि एक किसिमले छलफल, निरन्तर छलफलको आवश्यकता पर्दो रहेछ। निरन्तर यो कन्टिन्युटी हुन्छ नि, हामीले गर्नुपर्दो रहेछ कि त्यो छटक्कै हामीले साइन गरायौँ छोडिदियौँ भने केही पनि हुँदैन, एकदमै निरन्तर लागिराख्नुपर्ने रहेछ। त्यसैले अब हामी त्यसमा लागिराखेका छौँ लाग्न चाहिँ।
कार्यान्वयनको पहलको क्रममै छ, कार्यान्वयन भएको छैन।
हो, कार्यान्वयन भएको छैन। एउटा त्यो म्यान्डेट साइन गराउनुको पछाडि चाहिँ के पनि थियो भने हाम्रो आन्दोलनलाई एउटा राजनीतिक आन्दोलनको रूपमा स्थापित गर्नु थियो, जो भयो होइन, एउटा राजनीतिक आन्दोलन हो भनेर अब यसलाई जेनजी जनआन्दोलनको रूपमा नामाकरण हामीले गऱ्यौँ। यो पनि आफैमा एउटा ठुलो उपलब्धि हो होइन। जस्तो भोलिको दिनमा आन्दोलनलाई अपराधीकरण नगरियोस् भनेर यसलाई चाहिँ एउटा वैधानिकताको लागि चाहिँ हामीले राजपत्रमा पनि हामीले प्रकाशित गऱ्यौँ, यो पनि एउटा उपलब्धि हो। र त्यहाँभित्र भएका कुराहरूलाई चाहिँ कार्यान्वयनको लागि चाहिँ निरन्तर खबरदारी पनि आवश्यक छ र निरन्तर रूपमा हामी लागिराख्नुपर्ने पनि देखिन्छ।
आन्दोलनपछि तपाईँहरूकै नेतृत्वमा खास गरी सरकार गठन पनि भयो, सरकार मुख्य गरी निर्वाचन केन्द्रित पनि छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
पक्कै पनि अब जुनै पनि अन्तरिम सरकारको पहिलो म्यान्डेट निर्वाचन नै हुन्छ, किनभने अब एक हिसाबले यो सङ्क्रमणकालीन अवस्थामा हुँदाखेरि आउट अफ ट्र्याक नजाओस् भनेर सरकारको मुख्य जिम्मेवारी हो। आउट अफ ट्र्याक चाहिँ नजाओस् कुनै पनि राजनैतिक गतिविधिहरू यो या सम्पूर्ण एउटा देश चाहिँ नजाओस् भन्ने हो। त्यसैले चाँडोभन्दा चाँडो चुनाव गराएर नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने उहाँहरूको चुनावप्रतिको जुन हुन्छ नि देखिरहेको छौँ हामीले, त्यो चाहिँ स्वाभाविक नै हो। त्यसलाई मैले स्वाभाविक रूपमै लिएको छु।
यो खास गरी जेनजी नेतृत्वको फरक जुन परिस्थितिबाट जुन सरकार बन्यो, त्यो सरकारबाट चाहिँ जनताले अपेक्षा गरे अनुसारको परिवर्तन चाहिँ अहिले महसुस गरेका छन् जस्तो लाग्छ त यहाँलाई?
जनताले अपेक्षा गरेको परिवर्तन त अब यो सरकारबाट त्यति अपेक्षा गर्न पनि मिल्दैन। यो सरकार विशेष परिस्थितिमा गठन भएको सरकार हो, यसको आफ्नै लिमिटेसन्सहरू छन्, सीमितताहरू छन्। 6 महिनाको सरकारले, 6 महिना समय अवधि भएको सरकारले देशमा 2 दिनमै आमूल परिवर्तन लिएर आउँछ भनेर अपेक्षा गर्नु कतिको जायज हो होइन। जस्तो आज सरकार गठन भयो, अब 6 महिनाभित्र भ्रष्टाचार सकिन्छ अथवा सुशासन हुन्छ नि, देशमा सुशासन आउँछ भन्ने सोच्नु पनि त्यो धेरै अपेक्षा गरेको हो होइन। यद्यपि जनताले अपेक्षा गर्न पाउँछन् यो विषयमा, तर यो चाहिँ ओभरनाइट हुने कुरा होइन, आजको भोलि परिवर्तन हुने कुरा होइन। यसको लागि सबैजनाको उत्तिकै जिम्मेवारीको आवश्यकता पर्छ, न कि नागरिक सरकार अन्तरिम सरकारले मात्रै गरेर चाहिँ हुँदैन। अब आउने सरकारको चाहिँ झन् महत्त्वपूर्ण यसमा जिम्मेवारी देख्छु म अहिलेको सरकारभन्दा। यसको त केही सीमित म्यान्डेटहरू छन् जो यो गरेर जान्छ सरकारले, र यसपछि आउने सदन, यसपछि बन्ने सरकारको चाहिँ अझै म जिम्मेवारी देख्छु, मुख्य जिम्मेवारी चाहिँ उहाँहरूको हो जस्तो लाग्छ।
नेपालको सन्दर्भमा खास गरी राजनीतिक इतिहासमा चाहिँ मुख्य गरी 2007 साल, 2046 साल, 62-63 को आन्दोलनले ठुलो राजनीतिक एउटा परिवर्तन ल्यायो भयो होइन। 2082को जेनजी आन्दोलनले यहाँले अघि भन्नुभयो भर्खरै अपेक्षा गर्न त हुन्छ तर भर्खरै हुने कुरा त होइन, तर अबको 5 वर्षमा चाहिँ कस्तो परिवर्तन ल्याउने देख्नुहुन्छ त?
अब हामी धेरै निराश त नहौँ होइन, धेरै निराशावादी कुरा नगरौँ। सबै ठाउँबाट निराशा मात्रै देख्यौँ भने अब के कुराको आशा गर्ने त? सबै एकदमै हुन्छ नि, सबै ठाउँबाट निराशा देख्यौँ भने जनता पनि अब आश गर्ने ठाउँ हुँदैन भन्ने हुन्छ। अबको 5 वर्षमा आन्दोलनले खासमा खोजेको जवाफदेहिता हो, पारदर्शिता हो होइन। एउटा नेतृत्व चाहिँ जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ भनेर प्रश्न उठाएको हो, परिणाममुखी हुनुपर्छ भनेर प्रश्न उठाएको हो। अबको 5 वर्षमा हामीले चाहेको म भन्छु, अब चेन्ज परिवर्तन होला नहोला भने यकिनका साथ त अब समयले बताउने कुरा हो। हामीले चाहेको चाहिँ सुशासन हो जसमा चाहिँ जवाफदेहिता होस्, पारदर्शिता होस्, भ्रष्टाचार मुक्त राज्य होस् होइन। जनताले चाहिँ देशमा राज्य छ भनेर प्रत्याभूति गर्न पाओस् होइन, न कि जनताको मत चाहिँ मात्र एउटा सत्ता समीकरणको लागि एउटा पार्ट मात्र नभइकन जनताको मतको साँच्चीकै कदर हुने होस् भन्ने हो।
अब आउने नेतृत्वले चाहिँ रिजल्ट ओरिएन्टेड काम गरोस्, अब आउने नेतृत्वले साँच्चै नै जनताको लागि काम गरोस् भन्ने हो। अबको 5 वर्षमा हामीले सोचेको नेपालमा चाहिँ नेतृत्व जवाफदेही, पारदर्शी र परिणाममुखी चाहिँ काम गरोस् भन्ने चाहना हो।
समग्रमा जेनजीले खोजेको परिवर्तन मूलत चाहिँ कस्तो हो त? संरचनागत, नीतिगत कि पुस्तान्तरणको हो समग्रमा?
सबै हो, संरचनागत पनि हो, नीतिगत पनि हो, पुस्तान्तरण पनि हो। अब पुस्तान्तरण भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँनिर अलि सोच्नुपर्ने कुरा चाहिँ अब पुस्तान्तरण हो एक किसिमको, जस्तो अब हामी सबै किसिमले तयार छौँ नेतृत्व गर्नको लागि भनेर स्पष्ट सन्देश दिएको हो यो आन्दोलनले, पुस्तान्तरण हुनुपर्छ। तर पुस्तान्तरण भन्दै गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि नेतृत्व हस्तान्तरणको कुरा आउला। अब त्यो हस्तान्तरण कसलाई गर्ने भन्ने हो नि त। अब आन्दोलनले उठाएको कुरा नै यही हो कि एउटै अनुहार रिपिट भयो हैन, त्यसैले नेतृत्व हस्तान्तरण गर्नुहोस् भने हो। त्यसमा अब पुस्तान्तरण भनेको त अझै एउटा पुस्तादेखि अर्को पुस्ता भन्ने आउँछ। अब नेतृत्वको त्यो पहिलो लेभलमा भएको नेतृत्वले चाहिँ आफूभन्दा सेकेन्ड लेयरमा भएको नेतृत्वलाई हस्तान्तरण गरोस्। त्यस्तै त्यस्तै जेनजीहरूको सहभागिता पनि डिसिजन मेकिङदेखि लिएर हरेक क्षेत्रमा त्यो परिवर्तन देख्छु कि मैले अहिले हरेक क्षेत्रमा, जस्तो पत्रकारिता क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा जेनजीहरूको हस्तक्षेप, पोजिटिभ हस्तक्षेप भइरहेको छ, उहाँहरूको आवाज सुनिरहेको छ हैन, समाजले सुनिरहेको छ, जेनजीहरूले के चाहन्छन् भनेर हामीलाई प्रश्न सोधिन्छ, हाम्रो चाहना अनुरूप कुराहरू के के हो भनेर सोधिन्छ, मान्छेहरूले जान्न खोज्छन्, बुझ्न खोज्छन्। यो पनि आफैमा एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ। एक्सेस पनि ठुलो उपलब्धि हो अहिले।
निर्वाचनपछि चाहिँ जेनजीले राज्य सञ्चालनको स्पिरिट समात्न सक्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, जो मान्छेले चाहिँ हुन्छ नि आन्दोलन गर्न सक्छ, एउटा राजनीतिक चेत बोकेर सडकमा आउन सक्छ, त्यो मान्छेले राज्य सञ्चालन गर्न सक्दैन भन्ने चाहिँ हुँदैन फेरि। तर यो मात्रै क्राइटेरिया हो त राज्य सञ्चालनको भन्ने पनि आउँछ होइन। त्यो त फेरि मलाई के लाग्छ भने राज्य सञ्चालनमा जेनजी उमेर समूहको मान्छे त हुन्छन् हेर्नुहोस्, तर त्यो मान्छे राजनीतिक रूपमा कतिको परिपक्व छ भन्ने कुराले निर्धारण गर्छ।
जस्तो बिस्तारै हुँदै जान्छ, विश्वस्त हुनुपर्छ भन्ने नै हो यहाँको।
हो। त्यो यो चुनावमा पनि सहभागिता हुन्छ जेनजी उमेर समूहबाट होइन, हस्तक्षेपकारी भूमिका हुन्छ, पोजिटिभ सकारात्मक हस्तक्षेपकारी भूमिका हुन्छ। तर राज्य सञ्चालन फेरि पनि आफू राजनीतिक रूपमा कतिको परिपक्व छु, देश कतिको बुझेको छु, समाज कतिको बुझेको छु भन्ने कुराले फरक पार्ला, व्यक्तिगत हुन्छ जस्तो लाग्छ मलाई यो चाहिँ।
आगामी प्रतिनिधि सभा निर्वाचनमा चाहिँ तपाईँको व्यक्तिगत योजना के छ? उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ कि?
यो विषयमा चाहिँ म सोच्दै नै छु। एक हिसाबले लाग्छ कि सडकमै बसेर प्रश्न गर्नुपर्छ, अझै यो पुस्ताले प्रश्न गर्न बाँकी नै छ भन्ने लाग्छ। तर एक हिसाबले चाहिँ आन्दोलनको आवाज सदनमा पुग्नुपर्छ भन्ने पनि लाग्छ। त्यसैले म सोचि नै रहेको छु। अब चाँडै नै यो कुराहरू थाहा हुन्छ होला, किनभने अब निर्वाचन आयोगको समय अवधि अनुसार हामीले सोच्नुपर्ने हुन्छ। म सोचि नै रहेको छु यो विषय।
जस यहाँको आफ्नो व्यक्तिगत योजनाबारे सोचि नै रहनु भएको छ, कुनै उम्मेदवारीको विषयमा?
हजुर, त्यो अहिले मैले त्यसरी अब म एकदम छलफलमै छु यो विषयमा, अब चाँडै नै थाहा हुन्छ होला।
निर्वाचनमा चाहिँ जेनजीको सहभागिता र प्रतिनिधित्व सुनिश्चितता गर्न चाहिँ राजनैतिक दलहरूले के गर्नुपर्छ, यहाँलाई के लाग्छ?
जेनजीहरूलाई अब यस्तो पनि छ, राजनीतिक दलहरूले दलको पुनः संरचना गर्नुपर्ने देखिन्छ, जसमा चाहिँ जेनजीहरूको प्रतिनिधित्व पनि हुनु पर्यो, जस्तो होइन हस्तक्षेपकारी ठाउँमा राख्न सक्नु पर्यो जेनजीहरूलाई, त्यो पोजिसनमा हुनु पर्यो। आगामी चुनावमा पनि उम्मेदवारको रूपमा ठाउँ दिनु पर्यो उहाँहरूलाई हरेक दलले होइन। हरेक दलमा त दलप्रति आस्था राखेका जेनजीहरू छन् नि, उहाँहरूलाई हेरिकन चाहिँ दलभित्र पनि जेनजीको प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने हो। उहाँहरूलाई यो दुई तिनवटै कुरा छन् होइन, दलको पुनर्संरचना गरेर जेनजीहरूलाई अगाडि लिएर आउने हो, उहाँहरूको आवाज सुन्ने वातावरण मिलाउने हो र अहिले प्रतिनिधि सभामा पनि उम्मेदवारका रूपमा हेर्नुपर्ने हो जेनजीहरू।
अहिले केही उम्मेदवारका चयनका प्रक्रियाहरू जारी पनि छन्, यहाँहरूले हेर्नु पनि रहनु भएको छ। यो उम्मेदवार चयन प्रक्रियामा युवाको अर्थपूर्ण भूमिका त सहभागिता त हुनुपर्छ भनिन्छ, तर यो कसरी सुनिश्चित गर्न सकिन्छ त? यहाँलाई चाहिँ के लाग्छ यो विषयमा?
होइन, अब चाहिँ अब यो विषयमा कसरी सोच्दा ठिक होला भने सुनिश्चित कसरी गर्ने भन्दाखेरि पनि अब एउटा आन्दोलनको म्यान्डेट नै के हो भने युवाहरूको सहभागिता हुनुपर्छ अबको मूलधारको राजनीतिमा भन्ने हो। अब यो दलहरूलाई चाहिँ हाम्रो एउटा बाटो चाहिँ के छ भने चुनावमा जानु अगावै दलहरूलाई पनि एउटा म्यान्डेट दिनुपर्छ भन्ने चाहिँ लागिरहेको छ र त्यो विषयमा कुरा पनि भइरहेको छ। आन्दोलनको स्पष्ट म्यान्डेट चाहिँ चुनावमा जानु अघि दललाई दिने र त्यसमा चाहिँ अब उहाँहरूले अब उहाँ पनि बस्नुहुन्छ, हामी पनि बसेर छलफल गरेर एउटा निष्कर्ष निकालेर चाहिँ त्यो उहाँहरूले स्वीकार्नुभयो भने त्यही अनुसारको काम गर्नुहुन्छ होला। र त्यसमा त स्पष्ट म्यान्डेटमा हाम्रो कुरा लेखिएकै छ, भनेकै छ कि अब युवा सहभागिता हुनुपर्छ हरेक क्षेत्रमा भनेर। त्यो चाहिँ त्यसरी गर्न सकिन्छ होला आन्दोलनको हकमा चाहिँ। अर्को कुरा नेतृत्वले, जुन पार्टीको नेतृत्वले पनि बुझ्नुपर्ने कुरा हो, अब चाहिँ जेनजी बिना कुनै पनि क्षेत्र हुन्छ नि परिकल्पना गर्न सकिँदैन, किनभने एउटा उमेर समूह एउटा पिक हुन्छ नि आफ्नो मिड ट्वेन्टिजमा छ अहिले, अब 25 देखि प्रतिनिधि सभाको लागि त उम्मेदवारी पनि दिन मिल्छ भनेपछि हरेक क्षेत्रमा जेनजी उमेर समूहका व्यक्तिहरू चाहिँ हुनुपर्ने देखिन्छ र यो चाहिँ नेतृत्वले बुझुन्, मनन गरून् भन्ने लाग्छ।
नेतृत्वमा युवाको बहस, यसको प्रणाली सन्दर्भमा लामो समयदेखि बहस हुँदै आएको छ। अहिलेको निर्वाचन प्रणाली चाहिँ युवा मैत्री छ कि छैन, अहिले हेरिरहनु भएको छ, हेर्दै आउनु पनि भएको छ, के भन्नुहुन्छ?
अब निर्वाचन प्रणाली त युवा मैत्री छ, त युवा मैत्री भए तापनि दलहरूले त्यो स्थानै युवाहरूलाई दिइरहेका छैनन्। निर्वाचन आयोग अनुसारको अथवा निर्वाचन प्रणाली अनुसारको सहभागिता त नदिएको पो हो त। जस्तो कानुनमा हैन लेखिएका कुराहरू ठुला ठुला अक्षरमा त लेखिएका छन् नि, उहाँहरूकै विधानमा लेखिएको छ हैन, तर उहाँहरूको सहभागिता त सुनिश्चित गरिएको पो छैन त। जस्तो निर्वाचन प्रणाली एक किसिमको छ, तर निर्वाचन प्रणाली एक किसिमको हुँदा हुँदा पनि किन सहभागिता बढिरहेको छैन त? युवाहरूको मौका अवसर पाइरहेका छैनन्, नेतृत्वमा हुने व्यक्तिहरूले युवाहरूलाई अवसर दिइरहेका छैनन् हैन। अब त युवाहरूले आफ्नो अवसर क्लेम गर्ने बेला आएको छ भन्ने लाग्छ।
यो राजनीतिमा आकर्षित गर्नलाई खास गरी युवालाई राज्यले के कस्तो चाहिँ नीतिगत पहल गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब राजनीतिमा आकर्षण गर्नलाई अब यस्तो राजनीतिगत पहल चाहिँ राज्यले मेन त जसरी हाम्रा युवाहरू बाहिर गइरहेका छन्, एक हिसाबले एउटा देशमा एउटा वातावरण नभएर बस्नलाई वातावरण नभएर बाहिर गइरहेका छन्, पढ्न बाहिर गइरहेका छन्, नीतिगत रूपमा त मेन दुई तिनवटा कुराहरू गर्नुपर्छ होला। शिक्षाको हकमा केही कामहरू गर्नुपर्छ होला हैन, रोजगारका सम्बन्धी केही काम गर्नुपर्छ होला, प्लस युवालाई चाहिँ राजनैतिक संस्कार कस्तो सिकाउने हैन, एउटा सिङ्गो समाजले चाहिँ कस्तो किसिमको राजनैतिक संस्कार युवाहरूलाई सिकाइरहेको छ, न कि राज्यले मात्रै हैन भन्ने कुरा पनि हो। विभिन्न किसिमको ट्रेनिङ दिनुपर्छ होला, अवेरनेस क्याम्पेनहरू चलाउनुपर्छ होला, राज्य आफै सक्रिय भएर युवाहरूलाई एउटा ठाउँ स्पेस क्रिएट गर्नुपर्छ होला जस्तो लाग्छ।
युवा चाहिँ नेतृत्वमा आएपछि सुशासन कायम गर्न के कुरालाई प्राथमिकता दिनुपर्छ?
मेन त इन्टिग्रिटी हो जस्तो लाग्छ अहिले, इमान्दारिता हो जस्तो लाग्छ। युवाहरू इमान्दार हुनुपर्छ, जस्तो आफ्नो मिसन भिजन गोलप्रति क्लियर भयो हैन, आफूले राजनीतिमा आएर अथवा नेतृत्वमा आएर म के के गर्छु वाला एउटा क्ल्यारिटी हुनुपर्छ। अर्को चाहिँ आफू इमान्दार भएर काम गर्नुपर्छ, राज्यप्रति वफादार भएर काम गर्नुपर्छ हैन। देश र जनतालाई मलाई आफूलाई मत दिँदाखेरि चाहिँ जुन बाचाहरू तपाईँले गर्नुभएको थियो त्यो बाचा पुरा गर्ने बाटोमा लाग्नुपर्छ हैन। चुनाव ताका मात्रै सम्झिने होइन कि सदनमा पुगिसकेपछि अथवा नेतृत्व गर्ने ठाउँमा पुगिसकेपछि आफूले गरेका बाचाहरू चाहिँ सम्झेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। त्यो नै हो।
यसैमा एउटा सानो जोड्छु, जस्तो इमान्दार हुनुपर्छ, जस्ता आश्वासनका कुराहरू विगतका दलहरूले पनि गर्दै आएका थिए। अहिलेको जेनजीसँग पनि खास ठोस रणनीति नभएको हो।
किनभने हामी चाहिँ तयार हुँदै नै थियौँ। हेर्नुहोस्, रणनीति कस्तो भन्दाखेरि हामीले के देख्यौँ त राजनीतिमा भने बाहिर बसेर देख्यौँ कि यति धेरै भ्रष्टाचार भइरहेको छ देशमा र नेतृत्व गर्ने व्यक्तिहरू नै त्यसलाई प्रोत्साहन गरिराख्नु भएको छ। बाहिर बसेर हेर्दाखेरि राजनीति चाहिँ फोहोर खेल हो भनेर त्यो किसिमको न्यारेटिभ हामीमा पर्दै आयो र हामी एक किसिमले चाहिँ तयार हुँदै नै थियौँ, राजनीतिक रूपमा आफू सचेत हुँदै नै थियौँ होइन। नभन्दै आन्दोलन भयो, आन्दोलनपछि धेरै कुराहरू परिवर्तन भए, हामी मेजर मेजर ठाउँहरूमा हाम्रो स्टेक हुन थाल्यो। त्यसपछि रणनीति बनाउने एउटा जिम्मेवारीपूर्ण काम हो जो चाहिँ हामीसँग प्रष्ट रूपमा छैन नै भन्नुपर्छ रणनीति। तर के चाहिँ छ भने जुन प्रक्रिया अथवा जुन पद्धतिमा पुराना दलहरू थिए, पुराना व्यक्तिहरू थिए, त्यो पद्धति चाहिँ हामी अपनाउँदैनौँ भन्ने चाहिँ प्रष्ट छौँ। हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढ्दैनौँ है। हामीले उठाएको मुद्दा मूल रूपमा पारदर्शिता हो, जनताप्रति जवाफदेही हुनुपर्छ राज्य भन्ने हो। यो विषयहरूमा चाहिँ हामी एकदम क्लियर छौँ र हामी अब सिक्दै होइन, सिक्दै अनि काम गर्दै अगाडि बढ्नेछौँ भन्ने लाग्छ।
हामी अब अन्तमा पनि छौँ। यो अहिलेको यो जुन राजनीतिक अभ्यास र सरकारको कार्यशैलीप्रति चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब यसमा सन्तुष्टि असन्तुष्टि भन्दा पनि सबै कुराहरू कम्प्रोमाइज हो। मैले अघि पनि भने, राज्यले अहिले देशले अहिले जुन अन्तरिम सरकार गठन भएको छ धेरै सकारात्मक कामहरू पनि गरेको छ, एटलिस्ट यसले बिगारेको चाहिँ केही छैन भन्ने लाग्छ होइन। बनाउने भन्दा पनि बिगारेको केही पनि छैन जस्तो लाग्छ। त्यही भएर अब चाँडोभन्दा चाँडो अहिलेको राजनैतिक परिवेश, अहिलेको राजनैतिक सिचुएसन जस्तो छ, चाँडोभन्दा चाँडो चाँडो चाहिँ चुनाव भएर आउने नै सरकारलाई चाहिँ म्यान्डेट बुझाउने भन्नेमा चाहिँ हामी अलिक बढी अग्रसर हुनुपर्छ होला जस्तो लाग्छ। अर्को कुरा, समग्र देशकै राजनैतिक संस्कारलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। राजनीतिक संस्कार देशको भन्दै गर्दाखेरि त्यो एउटा व्यक्तिको वरिपरि मात्र होइन, व्यक्तिवादी चाहिँ हुनु हुँदैन होइन। फेरि पनि कस्तो लाग्छ भने एउटा व्यक्तिको आसेपासेसँगै राजनैतिक नेपालको राजनीतिक घुमिरह्यो कि होइन, त्यो चाहिँ अब हुनु हुँदैन, त्यो चाहिँ अब तोडिनुपर्छ। अब नयाँ बनेकाहरूलाई पनि व्यक्तिवादी चाहिँ हुनु भएन, प्रश्न चाहिँ सबै सधैँ जीवित राख्नुपर्छ। कुनै पनि नेतृत्व प्रश्नको घेराभन्दा बाहिर हुनु हुँदैन। गल्ती गरिएको छ भने त्यसलाई सच्याउनुपर्छ, सच्याउने सुविधा चाहिँ दिनुपर्छ, त्यो सच्चिनुपर्छ नेतृत्व नयाँ बनेकाहरू पनि। तर उहाँहरूलाई चाहिँ अब जनताको आकाङ्क्षाको विपरीत गएर काम गर्ने छुट चाहिँ छैन, नत्र भए नयाँ र पुरानोमा केही पनि फरक छैन जस्तो लाग्छ।
भदौ 24 गते सिंहदरबार आसपासको चाहिँ घटनासँग जोडेर तपाईँमाथि पनि राज्य संरचना जलाउन संलग्न भएको आरोप लाग्यो नि, यसबारे चाहिँ तपाईँको स्पष्ट जवाफ के छ?
अब यसको त कानुनी उपचार नै हुन्छ होला, यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ होला। म रेडी नै छु, म तयार नै छु। यदि अनुसन्धान सुरुवात मबाट नै हुन्छ भने म त त्यसको लागि तयार छु कानुनी कटघरामा उभिन, किनभने आफूले नगरेको कामको त्यो जिम्मा चाहिँ लिनु पनि हुँदैन। तर म स्पष्ट बयान दिन पनि तयार छु। त्यो सिंहदरबार वरिपरिको फोटो चाहिँ फेरि पनि सिंहदरबार जल्दाखेरिको फोटो थिएन, त्यो त अगाडि 2 बजे आसपासको फोटो थियो, सिंहदरबार त पछि जलेको थियो नि। त्यो भएर त्यो फोटो अहिले असान्दर्भिक लागे पनि त्यतिखेर त अब एउटा आक्रोश भनौँ न, फेरि पनि सिंहदरबार जल्दाखेरिको फोटो चाहिँ थिएन त्यो।
लोकतन्त्रका लागि पुराना दलले सङ्घर्ष गरे, यो सङ्घर्ष प्रति यो जुन सङ्घर्ष पनि छ, तर यसप्रति चाहिँ केही युवामा असहिष्णुता जस्तो पनि देखियो। यसलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, उहाँहरूले दिएको यो योगदान चाहिँ एकदमै हामीले यसलाई सकारात्मक रूपमै लिएको छु, उहाँहरू धन्यवादका पात्र पनि हुनुहुन्छ। तर समस्या चाहिँ के भइदियो भने, जस्तो म सोच्ने गर्छु, हाम्रो उमेरको नामै लिएर भन्दाखेरि ओली, प्रचण्ड र देउबा हाम्रो उमेरमा कस्तो खुङ्खार राजनीतिज्ञहरू हुनुहुन्थ्यो होला, देशका लागि केही गर्छु भनेर हामी जस्तै हुटुटी लिएर आउनुभएको थियो होला। तर समय बढ्दै जाँदा उहाँहरू प्रति जनताको एउटा नकारात्मक दृष्टिकोण भयो, उहाँहरूले गर्छु भनेका कामहरू गर्नु भएन, जनतालाई झुटा आश्वासन र सपना मात्रै बाँडिरहनु भयो, सुशासनको त स पनि भएन देशमा, होइन? यो हुँदाखेरि चाहिँ के भइदियो भने अहिलेको उमेरमा हामी पनि त्यही आकाङ्क्षा लिएर देश बनाउँछु भन्ने आकाङ्क्षा लिएर आएका छौँ। भोलिको दिनमा हामी पनि त्यही बाटोमा पो जाने हो कि भन्ने चेक एन्ड ब्यालेन्स चाहिँ भइराख्नुपर्छ। जस्तो हामीले आफूले आफूलाई यदि हामी सत्तामा गयौँ भोलि भने कसरी आफूले आफूलाई चेक एन्ड ब्यालेन्स गर्ने, किनभने शक्तिले त मान्छेलाई करप्ट गर्छ भनेर भन्दै आइरहेका छन्, होइन? त्यो शक्तिमा पुगिसकेपछि पहिलाको खुङ्खार राजनीतिज्ञ ओली, प्रचण्ड र देउवा चाहिँ अहिले आएर यस्तो हुन्छ नि, यस्तो किसिमको एक्टिभिटिज गतिविधिहरू गर्नुहुन्छ भन्ने सोचेका थिएनौँ नि, तर उहाँले गर्नुभयो। त्यो किन भयो भने शक्तिको दुरुपयोग गर्न उहाँहरू अगाडि आउनुभयो। त्यो हुँदाखेरि हामी पनि आफूले आफूले चेक एन्ड ब्यालेन्स चाहिँ के गर्नुपर्छ भने अहिले हामीले एकदम हुटुटी छ देश बनाउने भन्ने छ, हामी खराब त गर्दै गर्दैनौँ भन्ने छ नि त हामीलाई त, तर त्यस्तो होइन। हामीले चाहिँ शक्तिमा पुगिसकेपछि फेरि पनि आफूले आफूलाई प्रश्न गर्ने ठाउँ चाहिँ छोड्नुपर्छ र निरन्तर चेक एन्ड ब्यालेन्स चाहिँ गर्नुपर्छ, ताकि हामीले जे सोचेर हामी अगाडि बढिरहेका छौँ त्यो चाहिँ पूर्ण रूपमा गर्न पाऊँ, गल्ती गर्दै सिक्दै त्यसलाई सच्याउँदै अगाडि बढ्न पाऊँ। त्यो सुविधा चाहिँ हामीले पनि पाउनुपर्छ भन्ने लाग्छ।
अन्तिममा पहिलोपटक मतदान गर्न लागेका युवालाई तपाईँको मुख्य सन्देश के छ, यसबारे बताइदिनुहोस्।
पहिलोपटक मतदान गर्ने युवाहरूको लागि चाहिँ तपाईँको एउटा भोटले धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ। त्यो भोटको चाहिँ धेरै नै महत्त्व हुन्छ, त्यसलाई कदर गर्नुहोस्, आफ्नो क्षेत्रको उम्मेदवारलाई चाहिँ प्रश्न गर्नुहोस्। र निर्वाचन चाहिँ लोकतन्त्रको एउटा चाड जस्तै हो, यसलाई मनाउनुपर्छ हामी सबैजनाले। यसलाई हामीले एउटा स्वच्छ र हुन्छ नि स्वतन्त्र निर्वाचन चाहिँ कसरी गर्ने भन्ने चाहिँ आफआफ्नो ठाउँको जिम्मेवारी लिएर मतदान गर्नुहोला भन्न चाहन्छु। फेरि पनि मलाई अन्तिममा रुदानेको रूपचन्द्र विष्टको चाहिँ एउटा लाइन थियो कि हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्य र न्यायका हौँ र न्याय र सत्य हाम्रा भन्ने लाइन छ कि यो चाहिँ एकदमै मनन गर्नुहोला। यो पहिलो पटक मतदान गर्ने बेलामा चाहिँ सत्य के हो र न्याय के हो, न्यायसङ्गत के हो भन्ने कुरा बुझेर मतदान गर्नुहोला भन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद।
धन्यवाद।
गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा आज हामीले युवा नेत्री रक्षा बमसँग संवाद गर्यौँ। अर्को श्रृङ्खलामा अर्को अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। आजको लागि भने प्रविधिमा मनोजरत्न शाही र केशव गुरुङका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।